लठेब्रो जादूगरको संस्कृति। देवराज जोशी। 12 असार बुधबारको साप्ताहिकको एउटा खबर पढेपछि एक्कासी मेरा कञ्चटका रौँहरू ठाडा भए। अगाडि एउटा भ्रमको घना कालो बादल उभियो र त्यसले मेरो संवेदनाका सबै इन्द्रियहरूमाथि बलात् आफ्नो कब्जा जमायो। कवि कृष्णसेन इच्छुक मारिएको खबर थियो। उनी कुनै युद्ध मैदानमा मारिएका थिएनन्। यदि त्यसो भएको भए म यति धेरै उद्वेलित र बेचैन हुने नै थिइनँ। उनी त हाम्रो प्रजातन्त्रको हिरासतमा हाम्रा सुरक्षाकर्मीले दिएको निर्मम र असीम यातना खप्दा खप्दै मारिएका थिए। त्यो खबर पढेपछि मैले एकचोटि इतिहासको गर्भमा लुकेका थुप्रै घटनाहरू सम्झेँ। मैले कवि लोर्कालाई सम्झेँ, कवि सरोज दत्तलाई सम्झेँ र मैले सम्झेँ सुब्बा कृष्णलाल अधिकारी, कवि समीर मित्र, मुरारी मुखोपाध्याय, द्रोणाचार्य घोष र तुषार चन्द्रहरू। यी सबै स्रष्टाहरू इतिहासको कुनै न कुनै कालखण्डमा सत्ताको जङ्गली उन्मादद्वारा मारिएका थिए। स्पेनिस कवि लोर्काको मृत्यु सुन्दा अहिलेसम्म पनि मेरो मुटु थरथराउँछ। लास पाउन सकेनन् उनका मित्र र कुटुम्बहरूले। यता कवि इच्छुकको लास पनि फेला पारेनन् उनका प्रियजनहरूले। लोर्काको मृत्युको विषयमा पार्सी फर्नान्डेजले एक ठाउँमा लेखेका छन्, बुद्धिजीवीहरूका निम्ति मृत्यु यो युद्धकालीन लोकप्रिय नारा थियो। कवि लोर्का यसै कारण मारिएका थिए। यता इच्छुकको मृत्युपछि फासिस्ट जनरल फ्राङ्कोकालीन त्यो आतताई नारा चिहानबाट बिउतिएर हाम्रो राजनीतिको आत्मामा प्रवेश गर्न पुगेको छ र जनरल फ्राङ्कोको उत्तराधिकार चाहिँ हाम्रो प्रजातन्त्रका लथेब्रो प्रधानमन्त्रीले सकारेका छन्। इतिहासमा भएका यस्ता धेरै हत्याहरूको सूची पल्टाउँदा 17 जनवरी 1931 को चिनिया घटनासम्म पुग्न सकिन्छ। त्यस दिन चिनिया वामपन्थी लेखक रौसिङ वाई माङ तथा चिनिया वामपन्थी लेखक सङ्घका अरू 3 जना सदस्यलाई गिरफ्तार गरियो र उनीहरूलाई 7 फरवरीमा साङ्घाईमा गुप्त रूपमा हत्या गरियो। हत्यापछि उनीहरूको लास पनि सार्वजनिक गरिएन। यो घटनाको भर्त्सनामा प्रसिद्ध साहित्यकार लु सुनले एउटा शक्तिशाली निबन्ध लेखेका थिए। चिनिया सर्वहाराको क्रान्तिकारी साहित्य र अग्रदूतहरूको रगत नामको त्यो निबन्धमा लु सुन लेख्छन्, जस्तो कि आज सकिएपछि भोलि हुन्छ, यस्तै मिथ्यावाद तथा दमनको माझबाट सर्वहारा वर्गको क्रान्तिकारी साहित्य अस्तित्वमा आइरहेको छ र विकसित भइरहेको छ। अन्त्यमा गहिरो घना अँध्यारोमा हाम्रा सहयोद्धाहरूको रगतले यसको पहिलो अध्याय लेखिन गएको छ। सन् 1970को दशकमा मित्र राष्ट्र भारतमा पनि यस्ता थुप्रै घटनाहरू भएका थिए। 18 नोभेम्बर 1970मा कवि समीर मित्र पक्राउ परे र त्यही राति गोली हानेर उनको हत्या भयो। यसरी नै 26 जुलाई 1971मा हजारीबाग केन्द्रीय कारागारमा कवि मुरारी मुखोपाध्यायको हत्या गरियो। 26 नोभेम्बर 1971मा अलिपुर केन्द्रीय कारागारमा थुनिएका कवि अमिय चट्टोपाध्यायलाई कारागार बाहिनीका पुलिसहरूले रातको समयमा बाहिर निकालेर हत्या गरे। 7 फेब्रुअरी 1972मा हुगली जेलमा थुनिएका कवि द्रोणाचार्य घोष जेल वार्डरको गोलीद्वारा मारिए। जहाँ जहाँ मानवद्वेषी शासन प्रणाली हुन्छ त्यहाँ त्यहाँ त्यस्ता घटनाहरूको लामो सूची पाइन्छ। हाम्रो विगतको इतिहासमा सुब्बा कृष्णलाल अधिकारी र लक्ष्मी नन्दन चालिसे जस्ता साहित्यिक विभूतिहरूको नियति पनि यसरी नै बन्न गएको थियो। यी मध्ययुगीन बर्बरताको समयका समाचार थिए। विडम्बना। हाम्रो प्रजातन्त्रमा जब खलनायकहरूले अड्डा जमाए तब राणाशाहीको समयको त्यो लज्जास्पद संस्कृतिले फेरि त्यही ढाँचामा पुनरावृत्ति भयो। कवि कृष्णसेनको राजनीतिसित म धेरै समय अघिदेखि असहमत छु। उनको बाटो गलत थियो। मेरो उनीसितको राजनीतिक सहमति कति चर्को थियो भन्ने कुरा मेरो 28 पुस 2058को राजधानी पत्रिकाको स्तम्भमा लेखिएको कुरा पढ्नेले थाहा पाएका होलान्। मैले कवि इच्छुकको पुस 18 गतेको जनएकता साप्ताहिकमा प्रकाशित कवितालाई खिज्याउँदै टिप्पणी गरेको थिएँ, ओहो कति धेरै आशावादी भएका उनी। यस्तो जमिन नभएको आशावादको परिणति कि आत्महत्या हुन्छ कि त पागलपूर्ण अन्त्य। कवि एसेनिन, मायाकोभ्स्की र गोरख पाण्डेका उदाहरण पनि दिएको थिएँ मैले। मैले त्यसबखत त्यस्तो गर्नुको एउटै अभिष्ट थियो, राजनीतिक असहमतिको विकल्प राजनीतिक वाद विवाद मात्र हो र राजनीतिक असहमतिको विकल्प व्यक्ति हत्या कदापि होइन। तर उनी सङ्गठित भएको पार्टी नेकपा माओवादी चाहिँ हत्याको संस्कृतिको उही अन्त्यहीन श्रृङ्खलामा फँसिसकेको थियो र क्रान्तिको अति आशावादको धरापमा परेको थियो। उनी त्यही धरापमा फँसेका मात्र थिए। कवि कृष्णसेन इच्छुक कारागारमा थिए ललितपुरको भट्टीडाँडा घटनापछि। त्यसपछि उसको रिहाईका निम्ति छेडिएका अभियानका स्वर थप्नेहरूको सूचीमा म पनि थिएँ। एउटा उग्रवादी विचारतिर सम्मोहित पत्रकारको रिहाईको पक्षमा म किन उभिएँ? के यो नाटक थियो?
अवश्य थिएन, किनभने म वैचारिक बहस र अन्तर्क्रियाको हतियारद्वारा नै उग्रवादलाई परास्त गर्न सकिन्छ भन्ने विश्वास राख्छु। तसर्थ म उनको रिहाईको माग गर्नेहरूको हुलमा पुगेको थिएँ। मेरो विश्वास थियो, यदि प्रजातन्त्र भनेको कानुनी राज्य हो भने फरक मत राख्नेहरूलाई कानुन विपरीत थुनेर समाधान खोज्नु सत्तामा पुगेका खलनायकहरूको शासकीय कमजोरी मात्र हो। यस्तो काम तानाशाहीहरू बाहेक अरू कसैले गर्नै सक्दैनन्। कवि इच्छुकको हत्यापछि म बारम्बार पन्जाबी कवि सुरजित पातरले इन्दिरा गान्धीको तानाशाहीको विरोधमा लेखेको कविता सम्झिरहेको छु। उनको त्यो कवितामा एउटी बुढी जादुगर्नीको बिम्ब थियो। बुढी जादुगर्नीको एकमात्र विश्वास थियो, जब कोही बाँच्न लायक हुन्छ त्यसको हत्या गर्नु। अन्तर्वस्तुका हिसाबले अहिले हाम्रा लथेब्रा प्रधानमन्त्री ठिक त्यही भावमुद्रामा उभिएका छन्। उनीमा इन्दिरा गान्धीको जस्तो राजनीतिक विद्वता र कुशाग्रता त छैन, तर उनी पर्दाभित्रबाट कुनै फासिस्टले वशीभूत गरेको किलर जस्ता छन्। उनको समग्र सांस्कृतिक प्रणय मुद्रामा फासिस्ट गुणबाहेक अरू केही पाइँदैन। यस अर्थमा उनी हाम्रो समयको एउटा होनहार लठेब्रो जादुगर जस्ता लाग्छन्। यदि उनी त्यस्तो होइनन् भने कवि इच्छुकको जीवनको स्थितिबारे सचेत मथिङ्गलहरूले उठाएका प्रश्नहरूसित किन बहिर्गमन गर्छन्? सङ्कटकालको बाणाभित्र युद्धका सामान्यभन्दा सामान्य नियमहरू समेत किन उल्लङ्घन गर्छन्? यहाँ कवि पातरको बुढी जादुगर्नी भन्छे शीर्षकको कविताको शीर्षकलाई विपथन गरेर लठेब्रो जादुगर भन्छ राख्दै अघिल्ला पङ्क्तिहरूलाई पुनर्लेखन अथवा अनुवाद गर्ने हो भने हाम्रा प्रधानमन्त्रीको राजनीतिक दर्शन दिग्दर्शन निम्नानुसार हुन जान्छ। तेरो छातीमा पनि राखिनेछ वर्दी र भालाहरू, बाँच्नका लागि योग्य त हो, तेरो पनि हत्या गरिनेछ। ईस्वी सम्वत 1920मा सुब्बा कृष्णलाल अधिकारी मकैको खेती पुस्तक लेखे बापत 9 वर्ष कैद परे। जेलमै उनको मृत्यु भयो। पुस्तक पढ्नेहरूलाई पनि गिरफ्तार गरियो। यो पुस्तकको पाण्डुलिपि पढ्ने गुरुजी दुर्गानाथ अधिकारी, आशुकवि शम्भुप्रसाद ढुङ्गेलसहित अरू 7 जनाको जागिर गयो। त्यस्तो पुस्तक लेखिन लागेको छ भन्ने थाहा पाएर पनि बेलैमा सरकारलाई सूचना नदिए बापत छापाखानाका हाकिम उपेन्द्र बहादुर बस्नेत पनि खोसिए। सबै पुस्तक जफत गरी जलाइयो, तर एउटा पुस्तक भने फेला परेन। भोजराज रामहरिलाई यस कुराको रिपोर्ट गरे बापत रु 1000 पुरस्कार र दोसल्ला उडाइयो। यो पुस्तक वास्तवमा कृषि विषयमा थियो, जसमा किसानहरूको अवस्था, मकैको खेती सम्बन्धी जानकारी उल्लेख थियो। तर चन्द्र शमशेरलाई लागेको पुस्तकको सबैभन्दा आपत्तिजनक बुँदा थियो, बेलायती कुकर मजासँग दुध भात खाने, त्यसलाई न्यानो दसनामा सुताउनु पर्ने, साबुनले नुहाइदिनु पर्ने, तर भोटे कुकुर जसको बाघ, भालु, स्याल, बाँदर सबलाई धपाइदिन्छ, मकै खान दिँदैन। त्यसकारण चन्द्रोदयको बेलामा बेलायती कुकुर नरहोस् र भोटे कुकुर चाहिन्छ। भोटे कुकुरलाई साग र सिस्नो ढिँडो दिए हुन्छ।